नमस्ते एभ्रिवान, मेरो नाम Ashish Bhatt, engineer, Department of Water Resource and Irrigation. Last क्लासमा हामीले चाहिँ टाइप्स अफ स्केलको बारेमा पढ्यौँ। अब यो क्लासमा चाहिँ हामीले रिप्रेजेन्टेसन अफ स्केलको बारेमा पढ्छौँ। स्केललाई कसरी कसरी रिप्रेजेन्ट गर्न सकिन्छ। अब कुनै म्यापमा हामी 1 centimeter is to 50 meter भनेर रिप्रेजेन्ट गरेको देख्छौँ स्केललाई, कुनै म्यापमा 1 is to 200 भनेर रिप्रेजेन्ट गरेको देख्छौँ। These are all different forms of representation of the scale. So फर्स्टमा चाहिँ आज हामीले पढ्ने फर्स्ट रिप्रेजेन्टेसन चाहिँ इन्जिनियर्स स्केल। अब हामीले धेरै ठाउँमा 1 centimeter is equal to 50 meter भनेर यसरी रिप्रेजेन्ट गरेको देख्छौँ है। 2 centimeter is equal to 100 meter भनेर यसरी रिप्रेजेन्ट गरेको देख्छौँ। यस्तो खालको रिप्रेजेन्टेसन भनेको के हो? Representation by using engineers scale. So it is mostly used in engineering application. यो चाहिँ इन्जिनियरिङ एप्लिकेसनहरूमा मोस्टली युज हुन्छ। सो नेक्स्ट टाइपको हाम्रो रिप्रेजेन्टेसन छ रिप्रेजेन्टेटिभ फ्याक्टर। अब अहिले भर्खर जुन हामीले इन्जिनियर्स स्केलमा कुरा गऱ्यौँ, like 2 centimeter is equal to 100 meter। अब यसलाई हामीले रिप्रेजेन्टेटिभ फ्याक्टरमा, रिप्रेजेन्टेटिभ फ्र्याक्सनमा रिप्रेजेन्ट गर्नुपर्ने छ भने कसरी गर्ने भन्दा पहिला चाहिँ यसलाई लेख्नु पऱ्यो 2 centimeter upon 100 meter। अब यसमा के गरिन्छ भन्दा न्युमिरेटर र डिनोमिनेटरलाई सेम युनिट्समा कन्भर्ट गरिन्छ। माथि 2 सेन्टिमिटरमा नै राखौँ, तल चाहिँ मिटरलाई सेन्टिमिटरमा कन्भर्ट गर्न 100ले मल्टिप्लाई गऱ्यौँ, यो सेन्टिमिटरमा कन्भर्ट भयो। अब हाम्रो कति आयो भन्दा 2 सेन्टिमिटर अपन यो आउँछ है। अब यसपछि हामीले के गर्नु पऱ्यो भन्दा माथि न्युमिनेटरमा चाहिँ युनिट राख्नु पऱ्यो, न्युमिनेटरमा 1 बनाउनु पऱ्यो। 1 बनाउनलाई चाहिँ हामी क्रस गऱ्यौँ, 2 टाइम्स 50 हुने भयो। सो हाम्रो यो चाहिँ कति हुन्छ? 1 अपन 5000 हुन्छ। सो यसलाई कसरी रिप्रेजेन्ट गर्न मिल्यो? 1:5000। So such type of representation is representation by using RF, representative fraction. यस्तो खालको रिप्रेजेन्टेसनलाई चाहिँ आरएफ भनिन्छ। नेक्स्टमा जाउँ। यो चाहिँ हामी अब रिप्रेजेन्टेटिभ फ्र्याक्सन हामी मोस्टली नापीले दिने ड्रइङहरूमा देखिरहेको हुन्छौँ। माथि 1:200, 1:400 भनेर लेखिरहेको हुन्छ। नापीले दिने ड्रइङमा चाहिँ रिप्रेजेन्टेटिभ फ्र्याक्सन देख्न पाइन्छ। सो नेक्स्ट यसपछि चाहिँ हाम्रो ग्राफिकल स्केल। ग्राफिकल स्केल भनेको म्याप्सहरूमा हामी कहिलेकाहीँ के देख्छौँ भन्दा तलतिर यस्तो खालको स्केल बनाएको देख्छौँ। अब के हुन्छ भन्दा म्याप चाहिँ पेपरमा बनाइन्छ। सो टेम्परेचर इन्क्रिज हुने बेला पेपर पनि एक्सपान्ड हुन्छ र टेम्परेचर घट्ने बेला चाहिँ हाम्रो पेपर पनि श्रिङ्क भएको देखिन्छ। अब त्यतिखेर हामीले यदि बाहिर कुनै अरू स्केल युज गरेर त्यसको डिस्टेन्सहरू मेजर गर्ने हो भने हामी त्यो डिस्टेन्समा पक्कै पनि इरोर पाउँछौँ। तर यदि हामीले त्यही म्यापमा नै एउटा यस्तो खालको स्केल ड्र गऱ्यौँ, सेम म्यापमा नै यस्तो खालको स्केल ड्र गऱ्यौँ भने अब यो स्केलको रेफरेन्समा हामी के गर्न सक्छौँ? त्यो म्यापको डिस्टेन्सहरू मेजर गर्न सक्छौँ। किन भन्दा यदि म्याप एक्सपान्ड हुन्छ भने यो स्केल पनि एक्सपान्ड हुन्छ, म्याप श्रङ्क हुन्छ भने यो स्केल पनि श्रङ्क हुन्छ। सो हाम्रो के हुन्छ? डिस्टेन्स जहिले पनि करेक्ट आउँछ। अब हामीले म्यापमा चाहिँ यस्ता तिनवटा प्रकारको रिप्रेजेन्टेसनहरू देख्ने भयौँ। यस्तो खालको रिप्रेजेन्टेसन छ भने यसलाई हामीले के भन्नु पर्यो? Representative fraction. यस्तो खालको रिप्रेजेन्टेसन छ भने यसलाई के भन्नु पर्यो? इन्जिनियर्स स्केल भन्नु पर्यो। र यस्तो खालको रिप्रेजेन्टेसन छ भने यो हाम्रो के हुने भयो? ग्राफिकल स्केल हुने भयो। So this three are the types of representation of the scale. अब यसपछि हामी इक्जाममा आउन सक्ने खालको पोसिबल एमसिक्यूहरू हेरौँ। यो चाहिँ सेन फाउन्ड्रीबाट झिकेको केही इक्जाम्पलहरू छ। फर्स्टमा चाहिँ what is the type of scale in which the representative fraction is 1:1? 1:1 केमा हुन्छ? अब लास्ट क्लासमा हामीले पढाएको थियौँ 1:100 छ। 1:100 खालको स्केल भनेको के हो? हाम्रो रिड्युसिङ स्केल हो, जसमा के गरिन्छ भन्दा ठुलो कुरालाई पेपरमा सानो फर्ममा रिप्रेजेन्ट गर्नुपर्ने छ भने हामी रिड्युसिङ स्केल युज गर्छौँ। 1:100 is a type of reducing scale. सानो कुरालाई इन्लार्ज गरेर देखाउनु पर्ने छ भने म्यापमा त्यतिखेर हामी इन्लार्जिङ स्केल युज गर्छौँ। 100:1 भनेको एउटा इन्लार्जिङ स्केल भयो। अनि फुल साइज स्केल भनेको जत्रो छ एक्ज्याक्टमा पेपरमा पनि त्यत्रै देखाउनु पऱ्यो, म्यापमा पनि त्यत्रै देखाउनु पऱ्यो भने फुल साइज स्केल युज गर्छौँ। फुल साइज स्केल भनेको हाम्रो 1:1 हो। So correct answer is full size scale. Next question, which of the following representative fraction depicts an enlarging scale? यी मध्ये कसले इन्लार्जिङ स्केल देखाउँछ? अब भर्खर हामीले 1:1 भनेको फुल साइज स्केल भनेर पढ्यौँ। अब यो 1:2 र 1:3 भनेको हाम्रो के हो? रिड्युसिङ स्केल हो, रिड्युसिङ स्केल। अब यो चाहिँ हाम्रो के हो? इन्लार्जिङ स्केल, इन्लार्जिङ स्केल भयो। अब यसैलाई अर्को फर्ममा रिप्रेजेन्ट गर्नुपर्ने हो भने 1:0.2 भयो। यो भनेको 1:2/10। यसलाई के लेख्न मिल्छ? दुइटैतिर 10ले मल्टिप्लाई गर्ने हो भने के आउँछ भन्दा हाम्रो 10 10 क्रस भयो, 10:2 आउँछ। यो भनेको हाम्रो के हुन्छ? यसलाई क्रस गर्ने हो भने हाम्रो 5:1 आउने भयो। सो 5:1 भनेको एउटा इन्लार्जिङ स्केल हो। So this two are reducing scale, this is same size scale, and 1:0.2 is a Enlarging scale. So correct answer is 1:0.2. Next छ, a scale which is numerically represented on the drawing sheet is called भनेर भनेको छ। न्युमेरिकली कसलाई रिप्रेजेन्ट गरिन्छ? फुल साइज स्केल भनेको त फुल साइजमा देखाउने स्केल भयो, रिड्युसिङ भनेको घटाउने स्केल भयो, हाम्रो ग्राफिकल स्केल भनेको हामीले डाइरेक्टली ड्र गरेरै बनाउने खालको स्केल भनेको ग्राफिकल स्केल भयो, र इन्जिनियर्स स्केल भनेको हाम्रो के हो? जस्तै 2 centimeter is equal to 100 meter भनेर यसरी डाइरेक्टली न्युमेरिकली नै हामी के गर्छौँ? म्यापमा रिप्रेजेन्ट गर्छौँ। सो हाम्रो आन्सर हुन्छ engineer's scale. Engineer scale is correct answer. Next is which of the following scale is used in survey maps. Survey म्यापमा कुन प्रकारको स्केल युज हुन्छ? अब अघि भर्खर हामीले कुरा गऱ्यौँ, म्याप चाहिँ पेपरमा ड्र गरिन्छ है त, अनि टेम्परेचर एक्सपान्ड हुँदाखेरि म्याप पनि एक्सपान्ड हुने, टेम्परेचर रिड्युस हुँदाखेरि म्याप पनि श्रङ्क हुने। सो त्यस्तो खालको म्याप्सहरूमा चाहिँ हामी जहिले पनि ग्राफिकल स्केल चाहिँ बनाउने गर्छौँ, सो that म्यापसँगै स्केल पनि एक्सपान्ड अथवा कन्ट्र्याक्ट होस् and we get correct measurement. So this is my time. See you in the next video.